आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। कार्यक्रम हो निर्वाचन महासङ्ग्राम 2082। दर्शकवृन्द, मुलुक यति बेला निर्वाचनको सरगर्मीमा अघि बढिरहेको छ। यसै सन्दर्भमा हामी यो निर्वाचन महासङ्ग्रामको कार्यक्रम लिएर एउटा सुन्दर नगरी पोखरामा आइपुगेका छौँ र कास्की जिल्लाको क्षेत्र नम्बर 1 मा हामी यति बेला संवाद गर्नका लागि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट उम्मेदवार बन्नुभएका राजकाजी गुरुङ करण। उहाँसँग हामी चुनावी विषयमा संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद छ।
जस्तै अब चुनावको जुन माहौल बनिरहेको छ, यहाँ आफै पनि जनतासँग भेटिराख्दाखेरि तपाईँ कास्की 1 को उम्मेदवार बनिराख्दाखेरि खास तपाईँका मुद्दाहरू के हुन्?
अब सबैभन्दा पहिला तपाईँहरूलाई पोखरामा स्वागत छ र यो अवसर दिनुभयो, यो धन्यवाद दिन चाहन्छु।
हजुर।
अब हामीले यो निर्वाचनमा सहभागी भइरहँदाखेरि हाम्रो मुद्दा चाहिँ यो स्वाभाविक हिसाबले सङ्घीय निर्वाचन भएको कारणले राष्ट्रिय मुद्दाभन्दा बाहिर रहेर हामीले आफ्ना मुद्दाहरू प्रस्तुत गर्न सक्दैनौँ। यो हिसाबले हेर्दाखेरि राष्ट्रियताका कुरा, संविधान जोगाउने कुरा र रोजीरोटीका कुराहरू नै हाम्रो मूल मुद्दा हो। र यसमा हामीले कास्की 1 नम्बर निर्वाचन क्षेत्र भनेको असाध्यै सम्भावना हो। आर्थिक रूपमा कास्कीमा धेरै खानेपानी होस् या चाहिँ पर्यटनको कोणबाट हेरोस्, सबभन्दा बढी कर तिर्ने जिल्ला पनि हो यो। तर हामी चाहिँ नि पर्यटन उद्योगबाट जति फाइदा लिन पर्ने हो हामीले लिन सकिरहेका छैनौँ। जस्तो मान्नुहोस्, हामीसँग प्रशस्त हिमालहरू छन्, हामीसँग प्रशस्त डाँडाहरू छन् र त्यसलाई होमस्टेको रूपमा कन्भर्ट गर्न सकेका छैनौँ। मेरो निर्वाचन क्षेत्रमा झन्डै 9वटा तालहरू छन्, त्यो ताललाई हामीले प्रयोग गर्न सकेका छैनौँ। मेरै निर्वाचन क्षेत्रमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसलाई अन्तर्राष्ट्रिय विमानहरूसँग हामीले जोड्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि यिनी मुद्दाहरू हाम्रो मूल मुद्दा हुन्छ। अर्को कुरा के हुन्छ भने हामीसँग ऐतिहासिक ठाउँहरू छन्, जस्तै गुरुङहरूको कोलो सोतार भनेको यहाँको ऐतिहासिक ठाउँ हो, त्यसलाई विश्व सम्पदा सूचीमा राख्न सकिन्छ। विकासक्रमको चाहिँ सुरुवात नै त्यहीँबाट भएको छ। यस्ता मुद्दाहरू छन् र हामीसँग प्रशस्त जमिनहरू छन्, जुन जमिनहरू हिमालदेखि जमिन हामी तलसम्म तल्लो भागसम्म चाहिँ के छ भने हामीसँग जमिन बाँझो छ, जङ्गलमा चाहिँ पशुको प्रशस्त पालनको प्रशस्त सम्भावना छ, त्यो पनि बाँकी छ। र यसलाई चाहिँ यो कृषिलाई पनि आधुनिकीकरण गर्न चाहिँ हामी सक्छौँ। र अरू चाहिँ नि अब जलको कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रमा झन्डै 200 मेगावाट विद्युत उत्पादन भएको छ र अझ सम्भावना छ। यस्ता जलहरूलाई चाहिँ विद्युत उत्पादनहरूलाई चाहिँ स्थानीय जनताको जीवनसँग, जस्तो हामीले पनि भनिराखेका छौँ कि 10% संस्थापक सेयर चाहिँ वितरण गर्नुपर्ने हो। त्यसो गर्दा मात्रै पनि हाम्रो निर्वाचन क्षेत्रका सबै जनतालाई तपाईँको रोजीरोटीको व्यवस्था गर्न सकिन्छ। यस्ता चिजहरूलाई चाहिँ राष्ट्रिय मुद्दाको रूपमा यसलाई स्थापित गरेर र यहाँको आवाजलाई केन्द्रसम्म पुर्याउने हाम्रो वचनबद्धता छ है भनेर मैले चाहिँ भोट मागिरहेको छु। र अन्तिममा कुरा के छ भने जेन्जी विद्रोह पछाडि उठेका दुईटा मुद्दा हुन् हामीले उठाइरहेको, तर जेन्जी विद्रोहले अलि बढी मुखरित ठोस गरेको एउटा सुशासनको कुरा छ, अर्को चाहिँ सर्भिसको छ, होइन?
हजुर।
त्यो दुइटै मुद्दालाई पनि हामीले जोरदार ढङ्गले उठाएका छौँ र हाम्रो मुद्दा यिनी हो।
जस्तै अब यो मुद्दा बोकेर यहाँले चाहिँ संसदमा जानका लागि यति बेला जनताका घर आँगनमा हुनुहुन्छ।
एक्ज्याक्टली।
यी मुद्दा बोकेर त्यहाँ पुग्नका लागि यहाँ निर्वाचित हुनुपर्छ, विजयी हुनुपर्छ।
हो।
त्यो विजयी हुने आधार अर्थात् त्यसका सूत्रहरू, त्यसको धरातलहरू के के हुन् खास?
अब यसमा चाहिँ कुरा के छ भने म संविधान सभाको निर्वाचन मार्फत निर्वाचित एकजना प्रतिनिधि पनि हुँ र संविधान निर्माण गरेको मसँग अनुभव पनि छ र तुलनात्मक हिसाबले अरू साथीहरूप्रति पनि मेरो सम्मान छ, तर अरू साथीहरूभन्दा त्यो योग्यता मैले कायम राख्छु भन्ने मेरो दावा छ, नम्बर 1।
हो, हजुर।
नम्बर 2 कुरा के छ भन्नुहुन्छ भने हाम्रो पार्टीमा अहिले उम्मेदवारी प्रस्तुत गर्ने, एजेन्डालाई तलसम्म लाने कुरामा पार्टीभित्रको जुन युनिटी छ यो असाध्यै राम्रो छ र यो तिनटै पार्टीमा छैन, नेपाली कांग्रेसमा पनि छैन, एमालेमा पनि छैन, नयाँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि उम्मेदवार सम्बन्धी विवाद छ, उहाँहरूले पार्टी युनिटीलाई कायम गर्न सकिरहनु भएको छैन। दोस्रो कुरा यो छ। तेस्रो कुरा के छ भने हाम्रो यहाँको मतदाता चाहिँ कुरा के छ भने एकदम जनजातिहरूको बाहुल्य छ र त्यसलाई पनि हामी क्यास गर्न सक्छौँ। तेस्रो कुरा के छ भने हामीसँग एकदम व्यवसायीहरू, सामाजिक क्षेत्रका र आर्थिक क्षेत्रमा लागेका एकदम विज्ञ खालका मान्छेहरू छन् र उहाँहरूसँगको प्रत्यक्ष संवादले पनि के देखाउँछ भन्दा तपाईँलाई यसचोटि पठाउन जरुरी छ है, यो कुरा चाहिँ क्वालिटी तपाईँले मेन्टेन गर्नुहुन्छ है भनेर उहाँहरूको पनि सद्भाव छ। त्यस कारणले गर्दाखेरि यी सबै खालका क्षेत्रका जुन अनुभव यो स्थिति हेर्दाखेरि सकिन्छ भन्ने कुरामा विश्वस्त छु म चाहिँ।
हजुर। जस्तै कास्की 1लाई चाहिँ मतदाताले मन बदलिराख्ने क्षेत्रको रूपमा पनि हेरिन्छ।
हो
2064 को पहिलो संविधान सभा निर्वाचनमा देव गुरुङले जित्नुभयो र त्यसपछिको 65मा भएको उपनिर्वाचनमा फेरि माओवादीका कृष्णबहादुर गुरुङले जित्नुभयो।
हो हो
त्यसपछि 70मा आउँदाखेरि कांग्रेसले चाहिँ यहाँ चुनाव जित्यो र 74मा आउँदाखेरि यहाँको पार्टी त्यति बेलाको साबिकको माओवादी केन्द्र र एमाले बिचको सहकार्यले चाहिँ खगराज अधिकारीले जित्नुभयो र 79मा आउँदाखेरि मानबहादुरले जित्नुभयो एमालेकाले, होइन।
हो नेकपा हो, एक्ज्याक्टली हो हो।
र अब फेरि चाहिँ 82मा के हुन्छ भनिराख्दाखेरि मतदाताको यो श्रृङ्खला हेऱ्यो भने चाहिँ मनोविज्ञानहरू बदलिरहेको छ। यो मनोविज्ञानको हावा चाहिँ अब राजकाजी गुरुङतिर जान्छ या अन्त जान्छ, के कसरी विश्लेषण गर्नु?
नै मलाई के लाग्छ नै कुरा के छ भने एक नम्बर अहिले चाहिँ मतदाताको मनोविज्ञान हेर्दा देशैभरिको तपाईँले भनेको जस्तै छ होइन।
हजुर हजुर
मतदाता स्थिर छैन अहिले। र अर्को राम्रो कुरा के छ भने क्षमता कोसँग छ, सम्भावना कोसँग छ, त्यो मतदाताले हेरिराखेको छ, त्यो सबभन्दा राम्रो कुरा हो।
हजुर
यो एक नम्बर निर्वाचन क्षेत्रमा पनि त्यो चाहिँ छ। दोस्रो कुरा के भने अवसर दिने कुरामा एक नम्बर निर्वाचन क्षेत्रको मतदाताहरू सचेत हुनुहुन्छ, अवसर चाहिँ दिउँ र भएन भने टेस्ट गरेर भएन भने चेन्ज गरौँ भन्ने कुरा चाहिँ छ। र यो हिसाबले हेर्दाखेरि कुरा के छ भने म पछिल्लो समयमा चाहिँ म एउटा उसमा नहुँदाखेरि पनि म यो जिम्मेवार पदमा नहुँदा पनि हामीले के गर्यौँ भने अरबौँ बजेट चाहिँ कास्कीमा हामीले ल्याएका छौँ। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा या चाहिँ वर्तमान कमरेड अर्थमन्त्री हुँदा हामीले झन्डै 2 अरबभन्दा बढी बजेट ल्याएका छौँ।
हजुर
हाम्रो प्रदेश सांसदहरूले ल्याइरहनु भएको छ। ठुल्ठुला पुलहरू चाहिँ हाम्रो देव गुरुङको पालादेखि नै बनिरहेको छ। त्यस कारणले फेरि मतदाताहरूले त्यो कुरालाई पनि समीक्षा गरिरहनु भएको छ। मूल रूपमा अवसर दिने मतदाता हुनुहुन्छ यहाँ, अवसर दिनुपर्छ है भन्ने नै छ र त्यो क्वालिटी हेर्ने छ।
हजुर
र कुरा के छ भने मलाई के लाग्छ भने स्थिर पनि छ र अवसर पनि चाहिँ दिनुपर्छ भन्ने पनि छ। त्यहाँदेखि त्यो दुईवटा कुरालाई मिलाउँदाखेरि अहिले चाहिँ हाम्रो सम्भावना छ भन्ने कुरामा चाहिँ हामी चाहिँ एकदम विश्वस्त छौँ।
हजुर। जस्तै अब यो क्षेत्रबाट लगभग 17 जना कति चाहिँ उम्मेदवार हुनुहुन्छ र त्यसपछि त्यसमध्येमा अब बैनबहादुर अधिकारी छेत्री हुनुहुन्छ, होइन, अनि तिलक राणाभाट हुनुहुन्छ, त्यसै गरेर चाहिँ हाम्रो गणेश पौडेल भन्ने हुनुहुन्छ जो, होइन, खड्ग लगायतका उम्मेदवारहरू बिच चाहिँ तपाईँहरूको प्रतिस्पर्धा भइरहेको छ।
हो हो एक्ज्याक्टली हो हो
यो सन्दर्भमा र पृष्ठभूमि अथवा विगतमा भएका चुनावी नतिजालाई हेरेर आउँदाखेरि अब यहाँको प्रतिस्पर्धा कोसँग?
हजुर। अब अहिले ठ्याक्कै चाहिँ कुरा के छ भने प्रतिस्पर्धा यहीसँग छ भनेर चाहिँ भन्न सकिने स्थिति छैन।
हजुर
किन छ भने हामी चौपक्षीय सम्भावना पनि उत्तिकै छ होइन, चौपक्षीय प्रतिस्पर्धा नै अहिले हो।
हजुर
हामी चाहिँ कस्तो छ भने हामी मतदाता के अरे मनोनयन दर्ता गर्दासम्म हामी काउन्टमा थिएनौँ, कसैको काउन्टमा थिएनौँ।
हजुर
तर जब चाहिँ हामीले नोमिनेसन दर्ता गऱ्यौँ त्यसको भोलिपल्टबाट हाम्रो अपका अप अपका अप भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अबको 1-2-4 दिनमा प्रष्ट चित्र आउँछ र हामी त्यति बेलासम्म चाहिँ हामी एकदम केही पार्टीहरूभन्दा धेरै अगाडि गइसकेका हुन्छौँ भन्ने चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हेर्दाखेरि कुरा के छ भने प्रतिस्पर्धा नै हामी देखिन्छ चौपक्षीय नै।
हजुर। जस्तै अब यहाँ मतदाताहरूसँग भेटिराख्दाखेरि मतदाताहरूको जुन एउटा भाव भङ्गी हुन्छ नि, त्यो अलिक आक्रोशपूर्ण जस्तो पनि कहीँ देखिन्छ, होइन? किनकि हिजो त्यत्रो व्यवस्था, संविधान, गणतन्त्र सबै भएर पनि फेरि जेएनजी विद्रोह भयो र एक ढङ्गको आक्रोश पनि छ।
हो हो
यो कुरा त अब जेएनजी विद्रोहले चाहिँ यहाँको पार्टीले त्यो आत्मसात गरेर स्वीकार्ने पनि गर्यो र सबभन्दा बढी यदि निर्वाचन चाहिएको भने सबभन्दा बढी चाहिँ नेकपालाई नै चाहिए जस्तो पनि देखिन्छ नि।
हो हो एक्ज्याक्टली हो।
तसर्थ हामीले जस्तै सङ्घीयतामा जुन खालको हाम्रो सङ्घीय सरकार, होइन, प्रदेश र स्थानीय सरकारको बिचको जुन समन्वय, सहकार्य, सहअस्तित्वको जुन परिकल्पना गरिएको छ नि, हामी यो सङ्घीयताको अभ्यास गर्दाखेरि अझै पनि त्यो विकेन्द्रीकृत मानसिकताकै अभ्यासले पनि यस्ता खालका असन्तुष्टिहरू भएको हो भनेर हामीले निष्कर्ष निकाल्यो भने कति सान्दर्भिक हुन्छ?
होइन, खासमा चाहिँ अझै पनि विकेन्द्रीकरणको समस्या होइन कि केन्द्रीकरणको समस्या छ होइन।
हजुर
हामी सङ्घीयतामा गएका छौँ तर काठमाडौँलाई नै हामीले प्रायोरिटी दिन्छौँ अथवा केन्द्रीय राजधानीलाई नै केन्द्रित मानसिकता नै छ, यो चाहिँ गलत छ।
हजुर। केन्द्रित मानसिकता, हजुर हजुर
तर हामीले कुरा के भन्छ यसलाई तहगत ढङ्गले हामी जानुपर्छ। अब मतदाताको ठ्याक्कै सेन्टिमेन्ट भन्नुहुन्छ भने अहिले तपाईँले भने जस्तो गरिकन हामीले के भनेका छौँ भने हामीले आत्मसमीक्षा पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ होइन।
हजुर हजुर
अर्को कुरा के छ भने हामीले देशमा सङ्कट पर्दा जिम्मा पनि ल्याएका छौँ। जस्तो तपाईँ जेनजी आन्दोलन पछाडि त देश त पुरै अरात अन्यलमा थियो नि त, त्यसको सर्लक्कै जिम्मा लिएर सम्माननीय राष्ट्रपति सहित हाम्रो कमरेड प्रचण्ड, कमरेड माधव नेपाल सहित हामीले के गर्यौँ भन्नुहुन्छ भने निर्वाचनमा जाने विकल्प पेस गऱ्यौँ र सबै राष्ट्रलाई केन्द्रित गऱ्यौँ।
हजुर हजुर
त्यो गर्दाखेरि कुरा के छ भने राष्ट्रमा सङ्कट पर्दा पनि जिम्मा ल्याएका छौँ होइन। फेरि अलिकति राम्रो काम पनि हामीले गर्न खोजेका छौँ। गर्दाखेरि मतदातामा हामीप्रतिको आक्रोश कम छ, अरूको तुलनामा कम छ। म तपाईँलाई एकदम भन्नु चाहिँ यसमा चाहिँ टिपिकल्ली चाहिँ तपाईँ घटनै भन्नुहुन्छ भने म यति धेरै चाहिँ ठाउँमा गएँ तर एक ठाउँमा मात्रै अलिकति आक्रोश व्यक्त गर्नुभयो, तर बसेर कुरा गरौँ भन्दाखेरि हामी यहाँ हाम्रो पार्टीका केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ श्रीनाथ बराल र म आफै बसेर ल तपाईँका कुरा सुनिन्छ, हाम्रो कमजोरी यो भए, तपाईँका कुरा यो भए, तपाईँ अलिक नरिसाउनुहोस् भन्दाखेरि मान्छे कन्भिन्स भएको देखियो।
हजुर हजुर
एउटा मात्रै घटना होइन, यति दिनमा हामी प्रचार मतलब भेटघाटमा हिँड्यौँ, प्रचार होइन हाम्रो भेटघाट हो।
हजुर
त्यस कारणले गर्दाखेरि कुरा के छ भने अब यो देखिया छ। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने अब मतदातामा जुन आएको सचेतता छ होइन, यसले के देखिन्छ भन्नुहुन्छ भने र हामीले गर्नुपर्ने संविधानमा संशोधन गरेर कतिपय अपुग कुराहरूलाई पुरा गर्नुपर्ने छ होइन, राज्यलाई अलिकति जनताप्रतिको जवाबदेहिता बढाउनु पर्ने छ। यो सबै हेर्दाखेरि र अझै कानुनहरू निर्माण गरेर चाहिँ अधिकारहरूको बाँडफाँड गर्नुपर्ने छ।
हजुर
यो सबै कोणबाट हेर्दा के देखा पर्दछ भन्नुहुन्छ भने अब जनतामा चाहिँ सङ्घीयताको ठिक मर्मलाई चाहिँ बुझाउनु पर्छ र त्यो पनि हाम्रो चाहिँ काम हो।
हजुर। जस्तो अब फेरि म यहाँकै निर्वाचन क्षेत्रतिर फर्किएँ। जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो पर्यटकीय नगरी पोखराको लागि अत्यन्तै महत्त्वपूर्ण थियो र बनेको हो, तर आज यसले एउटा व्यावसायिक उडान गर्न सकेको छैन।
छ हो।
आज नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा चुनौती चाहिँ हाम्रो विमानस्थलहरू सञ्चालन हुन नसक्ने जुन जटिलता देखिएको छ नि सर, यसको समस्या नीतिगत हो के हो अथवा भूराजनीतिक समस्या हो, कसरी देख्नुभएको छ यसलाई समस्या?
म दुईवटा कुरा छ नै, दुई तिनवटा कुरा छ। यसको कुरा के छ भने अघिल्लो संविधान सभाको निर्वाचनमा लडिरहँदाखेरि मेरो एजेन्डा के थियो भने यो पोखरा क्षेत्रीय विमानस्थल मतलब अन्तर्राष्ट्रिय विमानस्थल भनेका थियौँ पहिला हामीले, यो यसको काम चाहिँ हामी गर्छौँ भनेर म निर्वाचनमा होमिएको र हाम्रै पालामा यो स्टार्ट भएको होइन।
हजुर हजुर हजुर
कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। र यसको कुरा के भने दुई तिनवटा कुराले काम गरिरहेको छ। तपाईँले भनेकै कुरा साँचो कुरा के छ भने एउटा चाहिँ के छ भने सबभन्दा जब्बर चाहिँ यो पोखरा अथवा काठमाडौँ केन्द्रित जो मानसिकता छ, केन्द्रीकृत मानसिकता छ, बाहिर जाने बित्तिकै बिजनेसहरू या अरू अरू कुराहरू बाहिर जान्छ भन्ने मनोविज्ञानले काम गरेको छ र यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको विकासमा चाहिँ मान्छेहरूको गम्भीरता छैन, नम्बर एक।
हजुर हजुर हजुर
नम्बर दुई कुरा के छ भने अलिकति भूराजनीतिक इन्ट्रेस्ट पनि छ, यसलाई नलुकाइकन भन्दा होइन, अब को कसको छ भन्ने कुरा त अहिले यहाँ जरुरी भएन, तर भूराजनीतिक इन्ट्रेस्टले पनि काम गरेको छ।
हजुर। भएन, तर प्रभाव चाहिँ छ। हो हजुर
अब तेस्रो कुरा के छ भने हामी आफैले पनि फेरि हाम्रो कुरो हो नि त यो त, पोखराका प्रतिनिधिले, काशीका प्रतिनिधिले हाम्रो यत्रो विमानस्थल बनायौँ, हामीले कर तिरेर यसलाई यसको ब्याज तिरिरहेछौँ, अब हामी बनाउँछौँ हामीलाई दे अथवा कुरा यसो भनेर दृढतापूर्वक सङ्घीय संसदमा या मन्त्रालय मतलब सिंहदरबारमा हामीले जति विषय उठाउनु पर्ने हो त्यो हामीले उठाउन सकेनौँ।
हजुर हजुर।
त्यस कारणले पनि यो खालको दुर्भाग्यपूर्ण अवस्था बनेको हो। तर यसलाई चाहिँ हामी करेक्सन गर्छौँ र यसलाई सच्याउँछौँ।
जस्तै अब फेरि अलिकति म जेएनजी विद्रोहलाई पनि जोडेँ थोरै। जस्तै पुराना दल भनिएको छ होइन, खास गरी प्रमुख दलहरूप्रतिको एक ढङ्गको आक्रोश थियो, अपेक्षा जोसँग हुन्छ आक्रोश पनि त्योसँग हुने स्वाभाविक नै हो होइन।
हो
नयाँ पुस्ताले त्यो असन्तुष्टि सहित आफ्नो चाहिँ विद्रोहको आवाज चाहिँ प्रकट गर्यो होइन।
हजुर।
तर त्यहाँनिर जाँदाखेरि चाहिँ अब प्रमुख दलहरूमा सच्चिने ढङ्गले चाहिँ अगाडि गइरहेको छ या हामी नै हो भन्ने खालको अझै पनि अहङ्कार छ, के छ यो अलिकति?
अब यसो छ, अब अहङ्कार त नेपाली कम्युनिस्ट पार्टीमा त हाम्रो छँदै छैन, हामी बरु सरी भन्दै हिँडेका छौँ।
हजुर हजुर
जति बेला हामी जेनजी विद्रोह गर्दाखेरि जेनजी विद्रोहको चाहना भावनालाई कुल्चिने काम हामीबाट भएको छैन र गरेनौँ।
हजुर
तर पनि यो राजनीतिमा यो खालको समस्या पैदा हुनुमा हाम्रो पनि कहीँ न कहीँ कमजोरी छ है भन्ने कुरामा हामीलाई कहीँ शङ्का छैन। म तपाईँको मिडिया मार्फत पनि म सबै मतदाताहरूलाई र सबै नागरिकलाई यो कुरा भन्नलाई मलाई डर पनि लाग्दैन होइन, त्यो हाम्रो पनि कमजोरी छ।
हजुर हो
तर कुरा के छ भन्नुहुन्छ भने प्रमुख पार्टीहरू त्यति बेला जति बेला जो जो सत्तामा हुनुहुन्थ्यो उहाँहरूको जुन खालको त्यति बेलाको चाहिँ नि क्रियाकलाप र आजको मितिमा पनि उहाँहरूको चाहिँ त्यो स्वीकारोक्ति असाध्यै कमजोर छ र त्यसले के गरिरहेछ भने उहाँहरूको मत घटाइरहेछ, उहाँहरूको क्रेज घटाइरहेछ, उहाँहरूले बुझिरहनु भएको छैन।
हजुर
त्यस कारणले गर्दा कुरा के छ भने त्यसमा हामीलाई मिसाउन खोजिएको छ। र अहिले फेरि कुरा के छ भने आम मान्छेहरूले चाहिँ नि तात्कालीन माओवादी या तात्कालीन एकीकृत समाजवादी, आजको नेपाली कम्युनिस्ट पार्टी त्यसमा छैन है भन्ने कुरामा करिब करिब तलसम्म एउटा भ्रम साफ भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै आफूलाई प्रश्न पनि पार्दै जाने, जनतामा गएर समीक्षा पनि गर्ने र इमान्दारीपूर्वक काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्दाखेरि अहिले चाहिँ नयाँ ढङ्गले परिस्थिति चाहिँ सिर्जना भएको छ।
हजुर। जस्तै अब सोसियल एल्गोरिजमसँग चाहिँ नेकपा कति डराइरहेको छ आज? त्यो सामाजिक सञ्जालमा आउने चाहिँ क्लिप्सहरूले चाहिँ त्रास धेरै देखिन्छ।
होइन, हामीलाई डराउनु पर्ने यस्तो छ। कुरा के छ भने हामीभन्दा बरु नयाँ भन्नेहरू डराइरहेका छन्, हामीभन्दा त्यति बेलाका सत्तामा रहेका पार्टीहरू चाहिँ डराइरहेका छन्। हामीलाई त केही पनि छैन, किनभने हामी त्यो सबै कुराको तथ्यसहित खण्डन गर्न पनि तयार छौँ र हामी दृढतापूर्वक पनि तल गएर यो कुरालाई हामीले भ्रम चिर्न चिरिराखेका छौँ भनेपछि हामी त योभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ आक्रमणबाट बचेर आएको हो नि त विगतमा, होइन? विगतको माओवादी केन्द्र या विगतको यस हामी त चौतर्फी हाम्रो विरुद्धमा वैचारिक, राजनीतिक सबै दृष्टिकोणले सामाजिक सञ्जालमा आक्रमण हुँदा पनि धैर्यतापूर्वक, चाहे त्यो प्रचण्डको मामला होस्, चाहे त्यो स्थानीय कार्यकर्ताको मामला होस्, हामी धैर्यतापूर्वक त्यो कुरालाई क्रस गरेर आएको कारणले गर्दाखेरि हामीलाई डर छैन। त्यसलाई बरु अहिलेको सिस्टम अनुसार नै प्रविधि मैत्री भएर नै त्यसलाई के गर्न सकिन्छ भने त्यसलाई नियमन गर्ने कुरा या त्यसलाई वैचारिक ढङ्गले खण्डन गर्ने कुरा या त्यसलाई धैर्यता प्रकट गर्ने कुरामा हामी गरिराखेका छौँ। त्यसैले हामीलाई डर छैन यसमा चाहिँ।
अन्तिममा अब थाइल्यान्ड र खास गरी बङ्गलादेशको जुन चुनावी नतिजाले एउटा दृश्य देखायो नि, त्यसलाई चाहिँ नेकपाले कसरी विश्लेषण गरेको छ छोटोमा अन्तिममा?
अब यसमा चाहिँ कुरा के छ भने स्वाभाविक हिसाबले जनताको काम नगरेपछि त्यसले दण्डित हुनुपर्छ, त्यसमा चाहिँ हाम्रो समर्थनै छ। तर अहिले जुन ढङ्गले घटनाहरू घटिराखेका छन् त्यो चाहिँ हाम्रो राष्ट्रको हितमा छैन। त्यसकारण म के भन्न चाहन्छु भन्नुहुन्छ भने नयाँ भन्नेहरू पनि विवादमुक्त छैनन्, नयाँ भन्नेहरू पनि आचरणमा पारदर्शिता छैन र त्यो कुरा जनताको बिचमा जाँदाखेरि एकदम जनतामा प्रष्टता देखिया छ। र हामीलाई के विश्वास छ भने अरू अहिले केही पुराना दल भन्नेहरू या केही चाहिँ ठुला दल भन्नेहरू र केही नयाँ भन्नेहरू भन्दा राम्रो ढङ्गले नतिजा हामीले ल्याउन सक्छौँ र त्यो वातावरण हामीले बनाएका छौँ।
हवस् त राजकाजी गुरुङजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हो, त्यसको लागि धेरै धेरै
thank you. Thank you.
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ यो कास्की निर्वाचन क्षेत्र नम्बर 1, यहाँ खास गरी प्रमुख दलहरू बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ र त्यसैको सन्दर्भमा हामी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका राजकाजी गुरुङसँग संवाद गऱ्यौँ र यो संवाद यहीँ सकिएको यहाँहरूसँग जानकारी दिँदै टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।